भारत र पाकिस्तानद्वारा एक अर्कामाथि ड्रोन र मिसाइल प्रहार। आक्रमण सुरु भए यता पाकिस्तानतर्फ 31 र भारततर्फ 16 जनाको मृत्यु। आतंकवाद विरुद्धको लडाईँमा नेपालको प्रतिबद्धता। 59 लाख नागरिक आवद्ध स्वास्थ्य बिमा कार्यक्रम 10 वर्षमै असफलताको बाटोमा। व्यवस्थापकीय कमजोरीका कारण लाभग्राही र अस्पताल दुवै मारमा। नेपालमा बढ्दो वायु प्रदूषण न्यूनीकरण गर्न वातावरण मैत्री पूर्वाधार विकासमा जोड। संवेदनशील क्षेत्र पहिचानदेखि नियमित अनुगमन र नियन्त्रणको प्रस्तावसहितको मस्यौदा तयार। गभर्नर नियुक्तिमा राष्ट्र बैंकभित्रको किचलो भन्दै दलहरू स्वार्थपूर्तिमा, योग्य र विज्ञभन्दा दलीय निकटताको खोजी। राजीनामा स्वीकृत गर्न कानूनले नछेक्ने विज्ञको भनाई। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा आज नेपालले पहिलो खेल हङकङसँग खेल्दै विजयी सुरुवातको लक्ष्यमा दुवै टोली। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भारत र पाकिस्तान बीच द्वन्द्व चर्किँदै जाँदा मिसाइल र रकेट आक्रमण हुन थालेको छ। भारतले जम्मू, पठानकोट र उधमपुरमा पाकिस्तानले आक्रमण गरेको र विमानस्थल क्षेत्रमा विस्फोट भएको जनाएको छ। पाकिस्तानले ड्रोन र मिसाइल प्रयोग गरी आफ्ना 3वटा सैन्य आधार शिविरमा आक्रमण गरेको आरोप भारतले लगाएको छ। तर पाकिस्तानले भने हमला नगरेको दावी गरेको छ। द्वन्द्व बढ्दै जाँदा बिहिबार मध्यरातिसम्म पाकिस्तानतर्फ 31 जना र भारततर्फ 16 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत प्रशासित कश्मीरको जम्मू र उधमपुर तथा भारतको पन्जाब राज्यको पठानकोटमा रहेका आफ्ना आधार शिविरहरूमा पाकिस्तानले गरेको आक्रमणको प्रयासलाई विफल पारेको दावी भारतको छ। बिहिबार साँझ भारत प्रशासित कश्मीरको जम्मू सहरमा विस्फोट भएपछि त्यस क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ। पाकिस्तानले अहिलेसम्म भारतीय पक्षले प्रहार गरेका 25वटा ड्रोन खसालेको दावी गरेको छ भने भारतले पाकिस्तानबाट गरिएका हमलाको हवाई प्रतिरक्षा प्रणालीद्वारा निष्क्रिय पारेको जनाएको छ। भारतले 2 दर्जन विमानस्थलमा नागरिकका लागि सेवा बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा सतर्कता दुवै देशले बढाएका छन्। सीमा क्षेत्रका बासिन्दामा युद्धको त्रास बढेको छ। द्विपक्षीय द्वन्द्व बढ्दै जाँदा विश्व समुदायले थप संयम हुन अपील गरिरहेका छन्। अमेरिकाले स्थिति थप चर्कन नदिन र संयम अपनाउन आग्रह गरेको छ। कश्मीरको पहलगाममा 2 साता अघि भएको आतंकवादी हमलापछि भारतले सुरक्षा कारबाही थालेको थियो। सीमामा भएका पछिल्ला आक्रमण र गोलाबारीका घटनाहरूले दुई देशबीच द्वन्द्व बढ्ने जोखिम बढाएको छ। यसैबीच भारत र पाकिस्तान बीचको द्वन्द्वको असर इन्डियन प्रिमियर लिग आइपिएलमा पनि परेको छ। आइपिएल अन्तर्गत पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल रद्द गरिएको छ। राति सुरक्षा कारण देखाउँदै धर्मशाला स्थित एचपीसीए मैदानमा चलिरहेको खेल बीचमै रोकिएको थियो। त्यसपछि पनि सुरु हुन। यसैबीच नेपालले भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि बढेको भारत र पाकिस्तान बीचको तनावप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपाल सबै प्रकारका आतंकवाद विरुद्ध उभिने प्रतिबद्धता पनि जनाएको छ। भारतको कश्मीर स्थित पहलगाममा गत अप्रेल 22मा भएको आतंकवादी आक्रमण घटनाको तत्कालै आलोचना गरेको परराष्ट्रले स्मरण गरेको छ। साथै नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुक विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि जनाएको छ। नेपालले भारत र पाकिस्तान बीचको द्वन्द्व कम हुने आशा राख्दै यस क्षेत्रमा शान्ति र स्थिरता स्थापना हुने बताएको छ। भारत र पाकिस्तान बीच द्वन्द्व बढेपछि नेपालले भारतसँगको सीमा क्षेत्रमा गस्ती र सुरक्षा जाँच बढाएको छ। भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेपछि सशस्त्र प्रहरी बलले आफ्नो सीमा क्षेत्रमा 312 पटक गस्ती गरेको छ। अवैध रूपमा शंकास्पद व्यक्ति नेपाल प्रवेश गर्न सक्ने र सुरक्षा चुनौती थपिने भन्दै हिजो मात्रै केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय सुरक्षा परिषदले सीमा क्षेत्रको सुरक्षामा विशेष निगरानी राख्नुपर्ने समीक्षा गरेको थियो। पछिल्लो 48 घण्टामा सशस्त्र प्रहरीले 312 पटक गस्ती, 1844 स्थानमा चेक पोइन्ट राखेर सुरक्षा सतर्कता अपनाएको हो।
सशस्त्र प्रहरी बलले समकक्षी भारतीय सीमा सुरक्षा बल एसएसबीसँग पनि समन्वय गरेर संयुक्त गस्ती गरिरहेको छ। नेपाल भारत आवत जावत गर्नेहरूको परिचय पत्र हेर्ने र अभिलेख राख्न सुरु गरिएको छ। भारतसँग सीमा जोडिएका 24 जिल्लामै उच्च निगरानी राखिएको सशस्त्रले जनाएको छ। सशस्त्रले भारततर्फको सीमा क्षेत्रमा 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। नेपाल प्रवेश गर्न सक्ने मध्य प्रदेश अन्तर्गतका भित्री बाटो, पश्चिमको कैलाली, कञ्चनपुर लगायतका जिल्लामा जनशक्ति थप गरेरै गस्ती बढाइएको हो। भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा गत अप्रेल 22 तारिकमा एकजना नेपाली सहित 26 जनाको ज्यान जाने गरी आतंकवादी हमला भएपछि भारतले त्यसको जवाफ दिने भन्दै पाकिस्तानमा आक्रमण गरेको छ। भारतले पाकिस्तानमा मुकाम बनाएर बसेका आतंकवादी समूहका अखडामा आक्रमण गरिरहेको भए पनि भारतीय हमलाको जवाफ कडा रूपमा दिने पाकिस्तानको चेतावनीले दक्षिण एसियाली क्षेत्रमा तनाव बढेको छ। भारतसँगको खुला सीमा रहेको नेपालले भारत पाक तनावपछि नाकामा कस्तो सतर्कता अपनाएको छ त? विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट हेरौँ।
रूपन्देहीको बेलिया स्थित यो नाकामा सुरक्षाकर्मीहरू अझ सजग देखिन्छन्। शङ्कास्पद व्यक्तिलाई स्क्रिनिङ गर्ने र परिचय पत्र हेर्ने काम तीव्र पारिएको छ। डग स्क्वाड सहितको सहायता लिएको छ। साना गल्ली र पैदल मार्गहरूमा पनि कडा निगरानी भइरहेको छ।
हामीसँग भएका जति पनि बोर्डर नाकाहरू छन् ती नाकाहरूमा थप सुरक्षा सजगता र थप सुरक्षा निगरानी हामीले बढाएका छौँ।
रूपन्देहीमा सशस्त्र प्रहरीका 5 बोर्डर आउटपोस्ट र एउटा गुल्म छन्। यी सबै इकाइलाई सतर्क अवस्थामा राखिएको छ। 70 किलोमिटरभन्दा बढी सीमा क्षेत्रमा नियमित गस्ती भइरहेको छ। सीमा आसपासको बस्तीमा सुरक्षाकर्मीले स्थानीयसँग नियमित संवाद गरिरहेका छन्। यता भारततर्फ सुनौली नाकामा भारतीय सुरक्षाकर्मीहरू झन तैनाथी अवस्थामा रहेका छन्। नेपाल आउने र जाने सबै नागरिकलाई वाक थ्रु मेसिनबाट मेटल डिटेक्टर गरेर मात्र प्रवेश दिइएको छ।
पहिला त हल्का थियो, आना जाना फ्री थियो। अब त उतातिर पनि आइडी कार्ड परिचय पत्र नहेरिकन जान दिन्न। अब उतापट्टि आएपछि नेपालले पनि राम्रै गरेको छ, आइडी कार्ड हेरेर परिचय पत्र हेरेर।
सीमामा खटिने सशस्त्र र नेपाल प्रहरीहरूलाई विशेष सुरक्षा सतर्कताका साथ चेक जाँच गर्न निर्देशन दिएको छ। वीरगञ्जको यो भन्सार नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू आआफ्ना बेरियरमा खटेर यहाँबाट आवत जावत गर्ने हरेक सवारीका साधनहरू र यात्रुहरूलाई चेक जाँच गरिरहेका छन्।
चेक जाँच टाइट छ। पहिलाभन्दा अलिक केही फरक। चेकिङ पहिला ओहोरदोहोरमा कम त्यति धेरै हुन्थेन, अहिले ओहोरदोहोरमा दुवैतिरबाट एक नासो छ।
अवाञ्छनीय गतिविधिलाई नियन्त्रण गर्न नेपाल प्रहरीले कस्तो किसिमको सुरक्षा व्यवस्था अपनाएको छ?
हाम्रो देशमा सुरक्षा खतरा हुनसक्छ र यहाँबाट चाहिँ विभिन्न गतिविधिका मान्छेहरू आउने जाने हुनसक्छ भन्ने हिसाबले हाम्रो जिल्ला सुरक्षा समितिमा पनि निर्णय गरेर यो बोर्डरलाई चाहिँ टाइटली चाहिँ अनुसन्धान गरिरहेको, टाइटली चेक जाँच गरिरहेको र प्रहरी डिप्लोइमेन्टमा चाहिँ धेरै प्रहरी कर्मचारी खटाएर चेक जाँच गरिरहेको अवस्था छ।
हालसालै भारत र पाकिस्तानको जुन तनाव भएको छ त्यो सम्बन्धमा चाहिँ हामीलाई गृह मन्त्रालयबाट अब आवत जावत गर्नलाई रोकावट छैन, अलिक उसको आइडेन्टिफिकेसन गर्नलाई चाहिँ आइडी चाहियो भन्ने कुरा चाहिँ भएको छ। त्यो हामी त्यही कारणले मात्रै हो, अरू कारणले के हो भने त्यो तनाव कारणले गर्दा दुवै पक्षमा चाहिँ आतङ्ककारीले अवसर नपाओस् भन्ने अवस्थाले गर्दा हो।
साबिकभन्दा सशस्त्र प्रहरीले दोब्बर बढी गस्ती बढाएको छ। यति बेला 250 भन्दा बढी सुरक्षाकर्मी सशस्त्र प्रहरीले परिचालन गरेको छ भने 41वटा टोली गस्तीमा खटाइएको छ। जिल्ला प्रशासन कार्यालयले समेत 4वटै सुरक्षा निकायलाई परिचालन गरेको छ।
नेपालमा पनि त्यसको सुरक्षा चुनौती थपिन्छन् कि भन्ने विषयमा हिजो राष्ट्रिय सुरक्षा परिषदबाट पनि निर्णय भएको छ। हामीले पनि यसैमा सुरक्षा समितिको मिटिङ बैठक राखेर हामी सचेत भएका छौँ।
वैधानिक नाकाबाट आवागमन गर्दा यसअगाडि पनि परिचय पत्र त हेरिन्थ्यो, तर अहिले भने अन्य खुला सीमा क्षेत्रमा समेत गस्ती टोली खटाइएको छ र त्यहाँबाट आवागमनमा समेत कडाइ गरिएको छ। अहिले हरेक आवागमन गर्ने नागरिकको परिचय पत्र, ठाउँ ठेगाना र अन्य विवरण समेत सङ्कलन गर्न थालिएको छ।
स्वास्थ्य बीमा भन्नासाथ सरकारले नागरिकको उपचारका लागि ल्याएको राम्रो कार्यक्रम भनेर बुझिन्छ, तर सुरु भएको 10 वर्ष भइसक्दा पनि यो कार्यक्रमले लय समात्न भने सकेको छैन, बरु समस्यै समस्यामा जकडिएको छ। स्वास्थ्य बीमा कार्यक्रममा के छन् त समस्या? एक रिपोर्ट।
सरकारले 2072मा सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमको पहिलो चुनौती हो उपचार सेवा। 10 वर्षको अवधिमा 59 लाख नागरिक बीमा कार्यक्रममा आबद्ध भए। 3500 रुपियाँ तिरेर स्वास्थ्य बीमामा आबद्ध भएपछि नागरिकले ओपिडीदेखि शल्यक्रियासम्म 1039 प्रकारका उपचार सेवा, र 1289 प्रकारका औषधि पाउनुपर्छ। तर बिमितको सधैँको गुनासो छ, बिमा बापतको सेवा पाउनै कठिन हुन्छ। अस्पतालहरूमा सहज सेवा त छैन नै, बिमाले भनेअनुसारको औषधि पनि पाइँदैन। यही कारण वर्षेनी 45%ले बिमा लेख नै नवीकरण गर्दैनन्।
सुविधा त हो, सुविधा भए पनि प्रक्रिया चाहिँ झन्झटिलो छ।
औषधिको अभाव अथवा स्वास्थ्य सामग्रीको अपुगको कारणले गर्दा बिमितहरू जहिले पनि रेफर कार्ड बनाउनुतिर लागिरहेका हुन्छन्।
दोस्रो चुनौती हो बिमा ऐन कार्यान्वयन। स्वास्थ्य बिमा ऐन 2074मा सबै नागरिक स्वास्थ्य बिमामा अनिवार्य आबद्ध हुनुपर्ने प्रावधान छ। तर ऐन जारी भएको 7 वर्ष भयो, कार्यान्वयन भने भएको छैन। तेस्रो चुनौती हो हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्ने सिद्धान्तको व्यवस्था। स्वास्थ्य बिमाको मूल सिद्धान्त भनेको हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्नु हो। तर बिमा गर्ने जति सबैले रोग नै नलागे पनि सेवा लिन खोज्दा समस्या देखिएको हो। राज्यले नै अपाङ्गता भएका ज्येष्ठ नागरिक लगायत 8 प्रकारका समूहमा पर्नेलाई निशुल्क बिमा गरिदिने गरेको छ। अर्थात् उनीहरूको प्रिमियम राज्यले नै तिरिदिन्छ। बिमामा आबद्ध भएकाहरूमध्ये यस्तो समूहमा पर्ने 55% छन्। बाँकी 45%मा पनि रोग लागेपछि वा रोगको सम्भावना भएकाहरूको सङ्ख्या ठूलो छ। तर स्वस्थ र सक्षम व्यक्तिले बिमा गर्ने चलन कम छ। यही कारण अहिले बिमामा मेडिकल लस रेसियो 220% भन्दा माथि छ। यो भनेको बिमा गर्ने प्रायले अधिकतम सेवा लिएको भन्ने बुझिन्छ। यो रेसियो 80% भन्दा माथि गए बिमाको दायित्व बढाउनेछ, जुन व्यावसायिक दृष्टिले घाटाको काम हो। चौथो चुनौती हो छरिएर रहेका कार्यक्रमलाई एकमुष्ट अघि बढाउन नसक्नु। अहिले नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत सरकारका विभिन्न निकायले स्वास्थ्य बिमा सेवा दिइरहेका छन्। यसरी छरिएर रहेका कार्यक्रमलाई एकमुष्ट रूपमा स्वास्थ्य बिमामा आबद्ध गर्न नसक्दा पनि समस्या देखिएको हो। कतिसम्म भने स्वास्थ्य मन्त्रालयकै निकायहरू मार्फत सामाजिक सुरक्षा इकाइ, विपन्न नागरिकलाई दिइने कडा रोग तथा जीवन निर्वाह भत्ता, आमा सुरक्षा लगायत कार्यक्रमबाट मात्र वार्षिक 60 अर्ब खर्च हुन्छ। सरकारले आफ्ना सबै कार्यक्रमलाई एउटैमा नसमेट्ने हो भने स्वास्थ्य बिमा अघि बढाउन गाह्रो हुने बिमा बोर्डको भनाइ छ।
छरिएको कार्यक्रमलाई एकै ठाउँमा ल्याउने अनि प्रिमियममा पनि केही पुनरावलोकन गर्ने, स्वास्थ्य बिमा बोर्डलाई चाहिने पुनर्संरचना गरेर बलियो बनाएर लैजाने हो भने यसको विकल्प छैन। यही रूपमा यसलाई अगाडि जान निकै कठिन छ र धेरै अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन।
स्वास्थ्य बिमाको पाँचौं चुनौती हो अस्पताललाई समयमै भुक्तानी गर्न नसक्नु। अहिले सरकारी र निजी गरी 445 स्वास्थ्य संस्था स्वास्थ्य बिमा सेवामा आबद्ध छन्। उनीहरूले बिमाको सेवा दिए बापत सरकारले 16 अर्ब तिर्न बाँकी छ। हरेक महिना 2 अर्ब दाबी थपिन्छ। बिमाको रकम नपाएकैले कतिपय अस्पतालले सेवा दिन नसक्ने बताउँदै आएका छन्। बेला बेलामा कतिपयले सेवा नै बन्द गरेका उदाहरण पनि छन्।
बिमाबाट लिने जो सेवा गराइहरू पनि अत्याधिक बढेको अवस्था अनि यो भुक्तानी नहुँदाखेरि खरिद प्रक्रियाहरू चाहिँ रोकिने अवस्था भावनाले, बिमा बोर्डबाट रोकिने अवस्था भावनाले बेला बेला चाहिँ सूचना निकालेर चाहिँ फेरि अवरुद्ध भएको भन्नुपर्ने अवस्था छ।
त्यसो त स्वास्थ्य बिमामा देखिएका समस्या सम्बोधन गर्न काम नै नभएको भने होइन। सरकारले डाक्टर शम्भु आचार्यको नेतृत्वमा स्वास्थ्य बिमा सुधार सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलले स्वास्थ्य बिमा कार्यक्रमलाई पुनर्संरचना गर्नदेखि बिमाको दायरा फराकिलो बनाई 5 लाख पुर्याउन समेत सुझाव दिएको छ। तर प्रतिवेदन कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालय भने कार्यक्रम प्रभावकारी नहुनुमा बिमा बोर्डलाई दोष देखाएर बसेको छ।
यही तरिकाले बिमा चल्दैन भनेर न हामीले चाहिँ नियमावली संशोधन गरे हो, कमिटी बनाएको हो, नयाँ चाहिँ बनाले लाई चाहिँ बनाले पठाएको हो। त्यसपछि उहाँहरूलाई चाहिँ के के कहाँ कहाँ सहजीकरण गरिदिनुपर्छ सबै भने गरिदिरहेछ त। तै पनि बनाले पुगेन र भएन भनेपछि त बिमा कसरी चल्ला त?
स्वास्थ्य मन्त्रालय र बिमा बोर्ड दुवैलाई समस्या छ भन्ने थाहा छ, तर समाधान गर्न चासो नदेखाउँदा नागरिकले अनायासमा दुःख खेप्नु परेको त छ नै, कार्यक्रमको औचित्यतामाथि पनि प्रश्न उठेको छ।
स्वास्थ्य संस्था सुदृढीकरण गर्नु पर्यो र बिमाले भनेका ऐन नियम कानुन छ पालना गर्नु पर्यो। म 5 लाख पुऱ्याउँछु भनेर मन्त्रीज्यूले भन्नुभयो होइन, त्यसपछि 1 लाखकै व्यवस्थापन भएको छैन, पछि फेरि पैसा पो असाध्यै धेरै भएको रहेछ, यो त तिर्नै नसकिने, अब बिमाको तिर्नै सक्दैन भन्नुभयो। एउटा जिम्मेवार मान्छेले, मन्त्री जस्तो मान्छेले त्यस्तो कुरो बोल्नु हुँदैन। तपाईँले के भने बिमा भन्ने कुरो बुझ्नको लागि त्यहाँ सबभन्दा पहिला नेतृत्व मेडिकल डाइरेक्टर हुनुपर्छ त्यहाँ।
त्यसो त बिमा बोर्डमा जनशक्ति अभावदेखि कतिपय अस्पतालले बिरामीलाई नचाहिने उपचार गराउने गरेको गुनासा नआएका पनि होइनन्। त्यति हुँदा पनि बिमा राष्ट्रिय बहस र चासोको विषय हो।
तर कागजी रूपमा राम्रो देखिए पनि कार्यान्वयन गर्न नसक्ने हो भने बिमा बोर्डले भनेको जस्तै यो कार्यक्रम अघि बढ्न सक्दैन। यसलाई अघि बढाउन सरकारले अब नयाँ र स्पष्ट नीति नै बनाउनुको विकल्प छैन।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, स्वास्थ्य बिमाबाट लाभ लिन कति सजिलो छ?
जाँचको पनि प्रक्रिया चाहिँ अलि त्यति राम्रो तरिकाले सुनेर बुझेर नगरिएको हो कि भन्ने जस्तो अलिकति त्यो खालको भान हुन्छ।
केही नहुँदा भन्दा चाहिँ बिमाको तर्फबाट जे सुविधा पाएको छ त्यो छ, तर अझ योभन्दा बढी सुविधा दिँदाखेरि हामी लाभान्वित हुन्थ्यौँ।
लाइनमा बस्नुपर्ने, ओपिडीमा जानुपर्ने, उता तपाईँको चाहिँ रिपोर्टको लागि चाहिँ पनि जानुपर्ने।
फाइदा लिनु त सजिलो छ, तर झन्झटिलो पनि छ।
अस्पतालमा जाँदाखेरि एउटा ठुलो समस्या के छ भनेदेखि विशेष गरेर चाहिँ अलिकति महँगो पर्ने चाहिँ औषधिहरू चाहिँ फार्मेसीमा छैन भन्ने।
जसलाई आवश्यक छ, जो चाहिएको त्यसलाई चाहिँ अलिक गाह्रो छ, अलिकति चिनेको भरमा चाहिँ उनीहरूले चाहिँ अलिकति सहज।
हस्पिटलमा पनि गुणस्तरीय चाहिँ सेवा पाइएको छैन।
एउटा चाहिँ तपाईँको यो राज्यको स्वास्थ्य बिमा अन्तर्गत जोडिएको मान्छेलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हस्पिटलमा जाँदा बित्तिकै उसलाई लिने, त्यो गर्दाखेरि चाहिँ स्वास्थ्य बिमाप्रति आकर्षण बढ्थ्यो।
यो जुन राज्यले स्वास्थ्य बिमाको कुरा गरिरहेको छ एकदमै झन्झटिलो छ,
सहुलियतै छ भनौँ।
यो चाहिँ विचार पुर्याउनु पर्यो, एक ठाउँ गरेपछि नेपालभरि मान्यता हुनुपर्ने व्यवस्था मिलाउनु पर्यो।
सरकारको नियम ठिक भए पनि यहाँ उपयोग गर्ने सिस्टममा चाहिँ यो गाह्रो र असहज परिस्थिति परिरहेको छ।
सुगर प्रेसरको बिरामीमा दमको बिरामी, दम कहिले दमको छैन भन्छ, कहिले ग्यास्ट्रिक र सुगर प्रेसरको छैन भन्छ।
सुगर प्रेसर छ कि सुगर सुई लाउन पर्छ अनि सुई लिनेको छैन भन्नुहुन्छ।
औषधि वितरण फितलो भएकै कारण सेवा लिन गाह्रो हुन्छ।
सजिलो भए पनि सेवा लिन गाह्रो छ।
गयो त्यतिखेर चाहिँ उहाँहरूको बिमाको प्रयोग गर्दैदेखि त्यो चाहिँ राम्रो हुने।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ गभर्नर नियुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको भए पनि राष्ट्र ब्याङ्कभित्रकै किचलोले अड्किएको दावी गर्नुभएको छ। सभापति देउवाले भनेको राष्ट्र ब्याङ्कभित्रको किचलो कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत नहुनु हो। गुणाकर भागबण्डामा नेपाली कंग्रेसका तर्फबाट सिफारिस गभर्नर भागबण्डामा नेपाली कंग्रेसका तर्फबाट सिफारिस व्यक्ति गुणाकर हुन् भने कायम मुकायम गभर्नर निलम ढुङ्गाना एमालेका तर्फबाट हुन्। यहाँ राजीनामा स्वीकृत नगर्ने ढुङ्गानाको अडान कानुनी हो कि राजनैतिक स्वीकार्य केन्द्रित, र के यही किचलोका कारण मात्रै नयाँ गभर्नर नियुक्ति अड्किएको हो त? सिफारिसकर्ता दलहरूको यसमा कुनै भूमिका नै छैन?
योग्य र विज्ञ व्यक्ति नेपाल राष्ट्र बैंकको गभर्नर हुनुपर्नेमा गठबन्धन र दलीय भागबण्डाका कारण पार्टी निकट व्यक्ति गभर्नर हुने भएका छन्। तर त्यही पनि कुरा नमिलेर लामो समयदेखि राष्ट्र बैंक कायम मुकायममा चलिरहेको छ। गत चैत 24 गते गभर्नरबाट महाप्रसाद अधिकारी सेवानिवृत्त भएको 9 दिनपछि वैशाख 3 गते प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको छलफलमा गुणाकर भट्टलाई नयाँ गभर्नर बनाउने सहमति भयो। यसपछि देउवाले भट्टलाई बोलाएर सुरुमा देशको वर्तमान आर्थिक अवस्थाको बारेमा जानकारी लिँदै गभर्नर बनाउने सहमति भएको सुनाउनुभयो र वैशाख 5 गते भट्टले नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभयो। भट्टले राजीनामा दिएको पनि 20 दिन बितिसकेको छ। तर कायम मुकायम गभर्नर निलम ढुङ्गानाले राजीनामा स्वीकृत गर्नुभएको छैन। निलम स्वयं गभर्नरको आकांक्षी हुनुहुन्छ। यसलाई नै देउवाले राष्ट्र बैंकभित्रको किचलो भन्नुभएको हो।
एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछिमा हुनुहुन्छ, उहाँ चाहिँ कुरा छैन फेरि।
तर यहाँ प्रश्न के छ भने गुणाकर भट्टले दिएको राजीनामा कानुन बमोजिम स्वीकृत नगरेर अड्काएर राख्ने अदृश्य शक्ति ढुङ्गानालाई कहाँबाट प्राप्त भइरहेको छ? राष्ट्र बैंक कर्मचारी नियमावली बमोजिम राजीनामा दिइसकेपछि स्वीकृत नभए पनि त्यो राजीनामा मान्य हुने भएकाले यही कारण गभर्नर नियुक्ति प्रक्रिया रोक्नु नपर्ने कानुनविदहरू बताउँछन्।
नर्मल सिचुएसनमा कुनै कर्मचारीले अवकाश लिन चाह्यो, सेवा कन्टिन्यू गर्न चाहेन भने त्यसको लागि चाहिँ विनियम 114 मा प्रष्ट व्यवस्था छ। विनियम 114 को व्यवस्थाले चाहिँ त्यहाँ राजीनामा स्वीकृत भइराख्नुपर्ने कन्डिसन राख्दैन। गुणाकर भट्ट सरको प्रसङ्ग छ, उहाँको कुरो गर्दाखेरि उहाँले जुन मितिमा राजीनामा दिनुभयो एक महिनाको तलब भत्ता बापतको पैसा चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा गरिसक्नु भएको छ। अब यो हिसाबले कानुनी रूपमा भन्दाखेरि पनि आजको दिनमा उहाँको राजीनामा स्वीकृत नभएको कारणले मात्रै उहाँलाई चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्ति गर्न कुनै बाधा छैन।
डेपुटी गभर्नर रहेकी नीलम ढुङ्गानालाई सरकारले गत चैत 25 गते नै कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको थियो। ढुङ्गानाले कायम मुकायमलाई कार्यकारी निर्देशकको राजीनामा स्वीकृत गर्ने अधिकार नरहेको कर्मचारीहरूसँग गर्दै आउनुभएको बताइएको छ। उहाँको तर्क छ, गुणाकर भट्टको राजीनामा नयाँ नियुक्त हुने गभर्नरले गर्ने हो।
काम हो, अब मैले अब कुन दिन छोड्नुपर्ने हो, अहिले म किन यसमा अल्झिराखौँ, म किन उ गरौँ भनेर सायद उहाँले राजीनामा स्वीकृत नगर्नुभएको होला। त्यसैले यसमा म चाहिँ फस्दिनँ भन्ने उहाँको सोचाइ हो कि अब उहाँको त्यो सोचाइ हो भने अब हामीले उहाँले गलत गर्यो भनेर त भन्न मिल्दैन। तर यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र अरू कार्यविधि र कुनै प्रणालीले चाहिँ त्यसरी कामो गभर्नरले कार्यकारी निर्देशकको अथवा अन्य कर्मचारीको चाहिँ राजीनामा स्वीकृत गर्न मिल्दैन भन्ने उल्लेख गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
गभर्नरको सबभन्दा ठुलो काम भने चाहिँ नोटमा सिग्नेचर गर्ने र कुनै समय कृष्णबहादुर मानन्धरले कायम मुकायम गभर्नरको रूपमा नोटमै सिग्नेचर गर्नुभएको छ, ती नोट अहिले हाम्रा खल्ती खल्तीमा होलान्। भन्दै गर्दा राष्ट्र ब्याङ्कमा कायम मुकायम गभर्नरले कार्यकारी निर्देशकको राजीनामा स्वीकृत गर्न सक्दैन भन्ने कुरा त हुनै सक्दैन, त्यो अख्तियारी नहुने भन्ने कुरा हुनै सक्दैन।
त्यसो त ढुङ्गानाले आफू डेपुटी गभर्नर हुँदाहुँदै कनिष्ठलाई सरकारले गभर्नर नियुक्त गर्न खोजेको गुनासो राष्ट्र बैंकका कर्मचारीहरूसँग गर्दै आउनुभएको छ। 2077 को फागुनमा भट्ट अनुसन्धान विभागमा कार्यकारी निर्देशक रहँदा ढुङ्गाना राष्ट्र ऋण व्यवस्थापन विभागमा कार्यरत हुनुहुन्थ्यो। क्षमता, योग्यता तथा वरिष्ठता भन्दा राजनैतिक पहुँचका आधारमा गभर्नर र डेपुटी गभर्नर बन्ने भएकाले ढुङ्गाना राजनैतिक पहुँचकै आधारमा डेपुटी गभर्नर बन्नुभएको थियो। त्यो समयमा ढुङ्गानासँगै भट्ट पनि डेपुटीको आकांक्षी हुनुहुन्थ्यो। अहिले अर्थमन्त्री विष्णु पौडेलले कायम मुकायम गभर्नर ढुङ्गानालाई भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिँदा पनि उहाँ टसमस हुनुभएको छैन।
पुरा थायी किसिमले गभर्नर भइदिएको भए अति राम्रो हुन्थ्यो। अहिले त अति आवश्यक छ, यसरी विलम्ब गरिरहनु चाहिँ हुँदैन। यसले चाहिँ राम्रोभन्दा धेरै नराम्रो नै गरिराखेको छ र राजनीतिक दाउपेचमा नै हाम्रा चाहिँ आदरणीय महानुभावहरूको बढी समय खर्च भइराखेको छ र देशको अर्थतन्त्र र जनजीविकाको सवालमा चाहिँ ध्यान चाहिँ जान सकेको छैन।
एउटा नियुक्तिलाई गिजुलेर देखाइरहेको रमिताले देशको आर्थिक अवस्थाप्रति सत्तारूढ दलहरू गम्भीर छैनन् भन्ने देखाउँदै गएको छ। दलहरूले साखो विषय बनाउँदा नियुक्त हुने व्यक्तिको महत्वाकांक्षा बढ्दै गएको छ भने दलभित्र पनि व्यक्ति व्यक्तिले स्वार्थ केन्द्रित चलखेल गरेपछि योग्य व्यक्ति छनौट त कता हो कता, भागबण्डाकै रमिताले नियुक्ति नै नहुने अवस्था आइलागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुधीर पोखरेल, काठमाडौँ।
यसैबीच गभर्नर नियुक्ति र समसामयिक विषयमा छलफल गर्नका लागि नेपाली कंग्रेसको पदाधिकारीको बैठक सभापति शेरबहादुर देउवाको निवासमा आज 9 बजे बिहान डाकिएको छ। नेपाली कंग्रेसका नेताहरूले सार्वजनिक रूपमै गभर्नर नियुक्तिमा कायम मुकायम गभर्नरले हलो अड्काएको आरोप लगाएका छन्। कंग्रेस सांसद रामहरि खतिवड़ाले निमित्त गभर्नरले हलो अड्काएको बताउँदै सरकारले बजेट प्रस्तुत गर्ने समयमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नियुक्त नहुनुले सरकारमाथि नकारात्मक असर पर्न सक्ने बताउनुभयो। कसैको लहरका भरमा गभर्नर नियुक्तिमा ढिलाइ गर्न नहुने उहाँको भनाइ छ। सिफारिस समितिको बैठक समेत तत्काल बोलाउनु पर्ने नेता खतिवड़ाको माग छ।
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन।
नेपालमा वर्षेनी हिउँदका बेला वायु प्रदूषणको तह अत्यन्त खराब तहमा पुग्ने गर्छ। वायु प्रदूषण न्यूनीकरण गर्न काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 कार्यान्वयनमा रहे पनि राष्ट्रिय स्तरमा कुनै कार्ययोजना छैन। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको मस्यौदा अहिले छलफलमा छ। वायु प्रदूषण न्यूनीकरण गर्न के के उपाय सुझाइएको छ त प्राधिकरणले तयार पारेको मस्यौदामा?
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको वायु प्रदूषणजन्य विपद जोखिम व्यवस्थापन राष्ट्रिय कार्ययोजनामा वायु प्रदूषण संवेदनशील र अति संवेदनशील क्षेत्र पहिचान गर्नेदेखि कल कारखाना र सवारी साधनबाट निस्किने धुवाँ धुलोको नियमित अनुगमन गरी नियन्त्रण गर्नेसम्म उल्लेख छ। सँगै सडक, सहरी तथा औद्योगिक क्षेत्र तथा नाङ्गो डाँडामा हरियाली बढाउने, पूर्वाधार निर्माण वातावरणमैत्री बनाउने तथा ऊर्जा किफायती चुल्होको प्रयोग बढाउने कार्यक्रम पनि समेटिएका छन्। विद्युतीय फोहोर जलाउनेलाई दण्डित गर्ने, वायु प्रदूषण संवेदनशील क्षेत्रमा पुराना गाडी चलाउन प्रतिबन्ध लगाउने, डढेलो नियन्त्रण सम्बन्धी संयन्त्रको व्यवस्था, विद्युतीय सवारी साधनलाई प्रोत्साहन, कृषि अवशेष जलन कार्य रोकथामका लागि विशिष्ट कार्ययोजना लागू गर्ने सरकारको तयारी छ।
मोनिटरिङको जिम्मा वातावरणलाई अनि घोषणा गर्ने जिम्मा कहाँनिर पुगेपछि हामी इन्भल्भ हुने हो। हामी इन्भल्भ चाहिँ 100देखि 200 हुँदा हामी इन्भल्भ हुँदैनौँ। त्यो बिचमा वायु प्रदूषण घटाउनलाई के काम गर्नेमा पनि हामी इन्भल्भ हुँदैनौँ। हामी कहाँ मात्रै इन्भल्भ हुन्छौँ त भनेपछि अब डिजास्टर हुन थाल्यो भनेपछि अब यो कुरा बन्द गर भन्ने कुरामा इन्भल्भ हुन्छौँ। त्यो इन्भल्भ हुने कुरा पनि क्लियर के गरिदिनु होला भने भोलि कुनै उद्योगपति म कहाँ भेट्न नआउनु परोस्, कोही भेट्न नआउनुहोस्, यति भएपछि मेरो बन्द हुन्छ भन्ने कुरा सबैलाई थाहा होस्।
नेपालले वर्षेनी आन्तरिक र बाह्य कारणले वायु प्रदूषणको सामना गर्नु परेको छ। 2081मा दुई पटक माघ र फागुन चैतमा वायु प्रदूषण उच्च रह्यो, जसले गर्दा जनजीवन कष्टकर मात्रै बनेन, अस्पतालमा बिरामी पनि बढे। अर्कोतर्फ 5 वर्ष अघि बनाइएको कार्ययोजना कार्यान्वयन हुन नसक्दा प्रदूषण न्यूनीकरण गर्न सरकार असफल भयो। हाल वातावरण विभाग काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 पुनरावलोकनको चरणमा छ भने प्रदूषण नै हुन नदिने गरी राष्ट्रिय स्तरको कार्ययोजना पनि बनाउने तयारीमा छ।
पोल्युसन इन्भेन्ट्री बनाउने कुराहरू अहिले हामीले गर्न सकिरहेको छैनौँ। त्यस्तै गरेर जुन सवारी साधनहरूलाई बाट निस्कने उत्सर्जनलाई मापन गर्नको लागि चाहिँ जुन अनलाइन किसिमको भिएफटिसी सेन्टर भन्छ, भेहिकल फिटनेस टेस्टिङ सेन्टरहरू, त्यो बनाउने, त्यसमा चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि ल्याउने भन्ने कुराहरू छ, त्यो पनि लागू हुन सकेको छैन। यस्तै केही कुराहरू लागू हुन सकेका छैनन् भने केही कुराहरू चाहिँ भइरहेको छैन। काठमाडौँ उपत्यकाको मात्रै नभएर हामीले देशभरि नै हाम्रो नेपालको जति पनि ठाउँ छ सबै ठाउँमा लागू हुने गरी एउटा कार्ययोजना बनाउनु पर्छ भन्ने पनि डिसिजन भएको छ।
काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 त छ, तर त्यसले देशभरको प्रदूषण न्यूनीकरण गर्न नसक्ने र प्रदूषण उच्च बिन्दुमा हुँदा विपद नहोस् भन्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कार्ययोजना तयार पारेको हो। त्यसो त सरकारले वायु प्रदूषणलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। अर्कोतर्फ वातावरण विभागले छुट्टै र प्राधिकरणले छुट्टै राष्ट्रिय कार्ययोजना बनाउँदा कामहरू दोहोरिने र प्रतिफल नआउने जोखिम त हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
मुलुकको पहिलो सिंचाई प्रणाली चन्द्र नहर जीर्ण भएपछि अहिले जापान सरकारको सहयोगमा मर्मत सम्भार भइरहेको छ। 28 किलोमिटर लामो चन्द्र नहरको कमान्ड एरिया 10,500 हेक्टर हो, तर जीर्ण हुँदा आधा क्षेत्रफलमा मात्रै सिंचाई हुन थालेपछि आउँदो साउन 15 सम्ममा मर्मत सम्भार सक्ने गरी जापानी निर्माण कम्पनी हाजमा एन्ड कर्पोरेसनले निर्माण काम गरिरहेको छ।
मुलुकको पहिलो सिँचाइ प्रणाली चन्द्र नहर जीर्ण भएपछि नेपाल सरकारको पहलमा जापानी सरकारको सहयोगमा चन्द्र नहर मर्मत सम्भारको काम सुरु भएको छ। यहाँ विभिन्न 32वटा संरचनाहरू निर्माणको काम थालिएको छ।
After the rehabilitation, the facilities will be very durable. So it can last more than 100 years, I think.
झन्डै 2 अर्ब 25 करोड 60 लाख जेपनिज रुपियाँ बमोजिमको संरचना निर्माणको कामहरू चन्द्र नहरमा भइरहेको छ। मुलुकको पहिलो सिँचाइ प्रणाली चन्द्रनहरको स्थापना 1985मा भएको थियो।
कसमै जाँदैन कि यो पुल बन्दाखेरि यो पुलको कारणले एउटा पुल यहाँ बन्छ, वहाँ बन्छ, पानी माटो खल्दैन। जहाँ पानी पुग्छ भने नढा नहरमा अहिलेसम्म हामीहरूको धनपुरीसम्म बदगामासम्म पानी जाँदैन।
काम चाहिँ राम्रै गर्नुभएको छ, तर यो कामले चाहिँ यो चन्द्रनहरको सिँचाइ किसानहरू कहाँ पुग्न सक्दैन। किनभने यहाँ तपाईँको ठाउँ ठाउँमा कलभर्ट, पुलमा पनि कति कति पुल छुटेको पनि छ र यसले चन्द्रनहरले कहाँ मर्मत मात्रै बुझ्नुहोस् न, तर पुनर्निर्माण हुन सकेको छैन।
सप्तरीका खेतीयोग्य जग्गाहरूमा सिँचाइ गर्नका लागि चन्द्रनहरको ठुलो योगदान छ, तर अहिले भइरहेको मर्मत समारको कामले पक्कै पनि पूर्ण रूपमा यसको पुनर्निर्माण हुन सकेको छैन।
इस्टर्न तराई रिहेबिलिटेसन इरिगेसन प्रोजेक्ट भनेर एउटा प्रोजेक्टको चाहिँ एडमा सञ्चालन गर्ने गरी एउटा सम्झौता सम्पन्न भएको छ। त्यसको फर्स्ट कम्पोनेन्टमा 32वटा चन्द्रकानलका स्ट्रक्चरहरू बनाइराखेको छ। अरू संरचनाहरू बनाउनु पर्ने छन् चन्द्रनहरका, त्यसका लागि थप थप एक्सर्साइजहरू भइरहेको अवस्था छ।
अहिले भइरहेको संरचना निर्माणले केही हदसम्म यसको कमान्ड एरिया बढाउन मद्दत मिल्छ, तर पूर्ण रूपमा कमान्ड एरिया बमोजिम सिँचाइ पुर्याउनका लागि चन्द्रनहरको पुनर्निर्माण नै जरुरी छ। यसतर्फ नेपाल सरकार अझ गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, भग्नी मुलेट, सप्तरी।
झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई उच्च अदालत विराटनगरले धरौटीमा छाड्न आदेश दिएको छ। आफ्नै संरक्षणमा रहेकी नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोग लागेका पूर्व मेयर शिवाकोटीलाई 20 लाख रुपैयाँ धरौटीमा हाजिर जमानीमा रिहा गर्न अदालतले आदेश दिएको हो। उच्च अदालत विराटनगर इलाम इजलासका न्यायाधीशद्वय किरण कुमार पोखरेल र रेखा थापा पाण्डेको इजलासले हिजो यस्तो आदेश दिएको हो। नेकपा एमालेका नेता समेत रहेका पूर्व मेयर शिवाकोटीलाई झापा जिल्ला अदालतले 2081 पुस 22मा निर्दोष हुन् भन्न सकिने स्थिति नभएको भन्दै पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अदालतले थुनामा पठाए पनि स्वास्थ्य अवस्थाको कारण देखाउँदै पूर्व मेयर शिवाकोटी 5 महिनादेखि बिर्तामोड स्थित बीएनसी अस्पतालमै रहेका थिए। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
34 वर्षको इतिहास बोके पनि नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेका अनुसन्धान अझै किसानसम्म पुग्न नसकेको भन्दै आलोचना हुने गरेको छ। नार्कले मुख्य बाली धान, मकै, गहुँमा राम्रै उपस्थिति जनाए पनि तरकारी र फलफूलमा दायरा विस्तार गर्न सकेको छैन। यस्तै झण्डै 850 जातका बिउ सिफारिस गरे पनि किसान अझै आयातित बिउमा भर पर्न बाध्य छन्। कृषिमा यान्त्रिकरणमा पनि नेपाल पछाडि नै छ।
अर्थतन्त्रमा कृषि क्षेत्रको हिस्सा करिब 1/3 छ भने 60% भन्दा बढी जनसङ्ख्याको मुख्य पेसा भनेकै कृषि हो। तर कृषिमा यान्त्रिकरण 24%मा पनि पुग्न सकेको छैन। आम किसान अझै हलोको भरमा खेती गर्न बाध्य छन्। यान्त्रिकरण नहुँदा उत्पादन लागत बढ्दो छ।
म जन्मजात किसान हुँ। अहिलेसम्म चाहिँ मैले कृषि अनुसन्धान भएको चाहिँ थाहा छैन, यत्रो उमेर भइसक्यो। उनीहरू चाहिँ सहरमा मात्र अनुसन्धान गर्छ, हामी जस्तो किसानकोमा चाहिँ अनुसन्धान गर्नु भ्याउँदैनन्।
हामीले खेतीपाती कोदो, मकै, धान, तरकारी बालीहरू अनि काउली बन्दाहरू, लसुन प्याजहरू पनि लगाउँछ। हामीलाई अनुसन्धान नै आउँदैन।
3 दशकभन्दा लामो अवधिमा नार्कले 86 बालीका 837 जात सिफारिस गरेको छ। तर नार्क र कृषि विभागबीच समन्वय नहुँदा यसले गरेका अनुसन्धान बन्द कोठामा सीमित भएको नार्ककै वैज्ञानिक तथा पूर्व कार्यकारी निर्देशकको भनाइ छ।
राज्य स्तरमा कसरी जाने र राज्यबाट पालिका स्तरमा कसरी जाने भन्ने कुरा एउटा स्पष्ट खाका तयार छैन, जसले गर्दाखेरि पहिलाभन्दा पनि यो पछाडि गएको कुरा चाहिँ त्यसमा दुई मत छैन।
मन्त्रालयमा अहिले तयार पनि पारेका छौँ सङ्घीयताको परिप्रेक्ष्यमा कि अनुसन्धान, कृषि प्रसार निकाय, युनिभर्सिटी सिस्टम र किसानहरूलाई जोडेर लानुपर्ने विषयहरू चाहिँ छन्। ती मेकानिजममा केही परिवर्तन भएको कारणले गर्दा पनि अलिक फितलो भएको हो।
नार्कले मुख्य बाली धान, मकै र गहुँमा दरिलो उपस्थिति जनाएको छ। धानमा 35%, मकैमा 73% र गहुँमा 94% क्षेत्रफलमा नार्कले विकास गरेका बिउले ढाकेको छ। तर मसुरोमा 60 र आलुमा 46% अनुसरण भएको छ। तर 80% भन्दा बढी परनिर्भर रहेको तरकारीमा भने उन्नत जातका बिउ उत्पादन हुन सकेको छैन। नार्कका अधिकारी भने कुल दरबन्दीको 48% वैज्ञानिक तथा कर्मचारी पद रिक्त हुँदा अपेक्षा अनुसार काम गर्न नसकिएको तर्क गर्छन्।
धेरै जनशक्ति चाहियो होइन, एउटा कुरा। अर्को कुरा जस्तो नयाँ नयाँ प्रविधि छ, म धेरै टाढाको इक्जाम्पल दिन्न, बङ्गलादेश र भियतनाम हामीभन्दा पनि पहिला कमजोर मुलुकहरू थिए, तिनीहरूले अहिले नवीनतम प्रविधि प्रयोग गरेर थोरै जग्गामा पनि धेरै फल्ने बनाएको छन्। त्यस्तो प्रविधि हामीले यहाँ भित्राउन पहल गरिराखेका छौँ होइन। र त्यसको लागि चाहिँ अब एकजनाको प्रयासले हुँदैन, सबै यो चाहिँ माथि प्रधानमन्त्री तहसम्म जानुपर्ने हुन्छ।
कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 1/3 छ। कृषि क्षेत्रको इन्जिनको रूपमा नार्कलाई लिने गरिएको छ। तर यसका अनुसन्धानको प्रभावकारितामै धेरै प्रश्न उठ्ने गरेका छन्। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको अवस्थामा नार्कप्रति सकारात्मक हुनुपर्छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नार्कको पुनर्संरचना गर्ने बताएको छ। नार्कलाई कृषि वैज्ञानिकको आकर्षण र बाली विकास गर्ने थलो बनाउनतिर ध्यान नदिने हो भने कृषिमा आत्मनिर्भरताको लक्ष्य पूरा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकीकरण किन हुन नसकेको होला? ए लगानी नपुगेर, बी योजनाकै अभाव र सी व्यवसायीकरण नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC tag गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, अहिलेलाई बेला भएको छ ब्रेकको। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा आज नेपालले आफ्नो पहिलो खेलमा हङकङको सामना गर्दैछ। थाइल्यान्डको एसियन टेक्नोलोजी मैदानमा खेल बिहान 8:15 बजे सुरु हुँदैछ। दुवै टोली विजयी सुरुवातको लक्ष्यमा छन्। नेपाली महिला टोली पहिलो पटक टी20 विश्वकपमा स्थान बनाउने योजनासहित मैदानमा उत्रदैछ। यो अवसरका लागि नेपालले लामो समयदेखि तयारी गर्दै आएको थियो। नेपाल क्रिकेट संघ क्यानले यस अभियानलाई उच्च प्राथमिकता दिँदै गत माघदेखि नै तयारी गरेको थियो। नेपालले घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेको थियो भने त्यसपछि युगान्डा भ्रमण गर्दै 4 राष्ट्र सम्मिलित सिरिज खेलेको थियो। भुटान भ्रमण तय भए पनि अन्तिम समयमा रद्द भएको थियो। यसपछि नेपालले भारतमा स्थानीय टोलीहरूसँग अभ्यास गर्दै अन्तिम तयारी पूरा गरेको हो। टी20 आईको पछिल्लो 5 भेटमा नेपालले हङकङलाई 2 खेलमा हराउँदा हङकङ पनि समान खेलमा नै विजयी भएको छ। एक खेल भने वर्षाका कारण रद्द भएको थियो। पहिलो पटक विश्वकपसम्म पुग्ने लक्ष्यसहित भारतबाटै थाइल्यान्ड पुगेको नेपाली टोली समूह सीमा छ। यो समूहमा हङकङ र बहराइन छन्। कुल 9 राष्ट्र सहभागी छनौटमा हरेक समूहका टोलीले एक आपसमा 2 पटक खेल्नेछन्। त्यसपछि प्रत्येक समूहको शीर्ष टोलीले सुपर 3 चरणमा स्थान बनाउनेछ। सुपर 3मा पुगेका 3 टोली मध्ये शीर्ष 2 टोलीले महिला टी20 विश्वकप 2026को ग्लोबल छनौटमा स्थान बनाउनेछन्। ग्लोबल छनौटमा विश्वका विभिन्न क्षेत्रीय छनौट पार गरेका 8 सहित सन् 2024को प्रदर्शनका आधारमा सिधै छनौट भएका बंगलादेश र स्कटल्यान्ड गरी 10 टोली रहनेछन्। हालसम्म अमेरिकाले ग्लोबल छनौटमा स्थान पक्का गरिसकेको छ। ग्लोबल छनौटमा उत्कृष्ट 4 टोलीले सन् 2026मा इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकप खेल्ने अवसर प्राप्त गर्नेछन्। नेपालले शनिबार बहराइन र मंगलबार पुनः हङकङसँग प्रतिस्पर्धा गर्नेछ। जेठ 1 गते बहराइनसँग खेल्नेछ। राम्रो तयारी गरे पनि टिमको फिटनेस नेपालका लागि सधैँ समस्या बन्दै आएको छ। एसिया छनौटमा समर्थकले टिमको ब्याटिङ, बलिङ र फिल्डिङमा सुधारिएको प्रदर्शनको अपेक्षा गरेका छन्। विशेष गरी कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो, अनुभवी खेलाडी रुबिना छेत्री र बिन्दु रावलको प्रदर्शन महत्त्वपूर्ण मानिएको छ। यो अभियानमा अनुभवी खेलाडी सीता राणा मगरलाई भने विश्राम दिइएको छ। इलामको श्रीअन्तु सूर्योदयको दृश्यावलोकनको सँगै हराभरा चियाबारी र रमणीय प्राकृतिक सौन्दर्यका कारण धेरैको रोजाइमा पर्ने गरेको छ। जाँदा जाँदै श्री अन्तुकै गुफा पातलमा रहेको आकर्षक फुलबारी हेर्न आउने पर्यटकको संख्या बढेको सम्बन्धी यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
भारतको दार्जिलिङ सीमावर्ती गुफा पातलमा फुलबारीको सौन्दर्यमा रमाउँदै दृश्यावलोकन गर्न उल्लेख्य पर्यटक आउन थालेका छन्। डाँडैभरि इन्जिलिया जातको फुलले ढकमक्क भएपछि घुमघाममा रमाउनेहरूको गन्तव्य सूचीमा गुफा पातल परेको हो। भारतीय र नेपाली पर्यटकको बाक्लो उपस्थिति त्यहाँ हुने गरेको छ।
फुलबारी धेरै राम्रो लाग्यो होइन। सोध्दै खोज्दै बडो मुस्किलले आइपुग्यो यहाँ। अनि यो जग्गा बहुत राम्रो लाग्यो क्या मलाई।
यो साह्रै रमाइलो ठाउँ छ। अब यस्तै यस्तै ठाउँहरूमा विकास गर्यो भने पर्यटकहरू आउने चान्स चाहिँ एकदम म्याक्सिमम् छ।
अन्तु हुँदै फिकल, सूर्योदय नगरपालिका कन्याम लगायत धेरैवटा चाहिँ पर्यटन क्षेत्रहरूको सम्भावना रहेकोले गर्दा यो भोलिको दिनमा चाहिँ अत्यन्तै राम्रो एउटा चाहिँ घुम्ने चाहिँ स्थान स्थल चाहिँ रहनेछ।
इलामको फिक्कलबाट 20 किलोमिटर पूर्वमा रहेको गुफा पातलबाट नेपाल, भारत र बङ्गलादेशसम्मको भूभाग देख्न सकिन्छ। त्यस्तै मौसम खुलेको बेला कुम्भकर्ण र कञ्चनजङ्घा हिमाल सहित सूर्योदय र सूर्यास्त पनि यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। अन्तुमा पर्यटकीय गतिविधि सुरु भएसँगै गुफा पातललाई पनि संरक्षण थालिएको हो।
अहिले त फुलले धेरै मान्छेहरू आइरहेको छ। फुलले मात्रै होइन, यहाँको भ्यू हेर्नलाई अति मान्छेहरू मन पराउँछ, आउँछन्। यहाँबाट उख्रियो भने अब दमक मुनितिर यहाँ देख्छ र दुर्पिन लाग्यो भने चाहिँ विराटनगर पनि देखिन्छ होला। यतापट्टि हेर्नु भने चाहिँ बङ्गलादेश पनि यहाँबाट देख्न सकिन्छ। सिलगढी, जलपाइगढी, मतिगढा, टिस्टा नदीहरू सबै देखिन्छन्।
यस क्षेत्रमा होटल र होमस्टेको पनि व्यवस्था छ। फुलको बगैँचा बनाउनकै लागि 7 रोपनी जमिन खरिद गरेर गुफा पातललाई सिँगार्ने काम भएको हो। त्यहाँसम्म पुग्ने नेपालतर्फको सडक व्यवस्थित नहुँदा भने समस्या छ। छिरुवाबाट छब्बिसेसम्मको सडक पक्की बनाउन थालिए पनि निर्माण कार्य पुरा हुन सकेको छैन। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।